नमस्कार साथीहरू, म अहिले स्वयम्भूमा आइपुगेका छु। मेरो न्यू भ्लगमा सबैलाई स्वागत छ।
अहिले हामी स्वयम्भूको मन्दिर हो।
सबैलाई welcome न्यू भ्लगमा। मेरो भ्लग पुरा हेरिदिनु होला, सब्सक्राइब सेयर कमेन्ट पनि गरिदिनु होला। मलाई त उकालो चढ्न एकदमै गाह्रो लाग्यो साथीहरू। यो स्वयम्भूको उकालो ठाडो है, चढेँ त्यसभए पनि साथीहरू सकि नसकी सुई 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 बिस्तारै। तर यसो अगाडि हेर्दाखेरि केटीहरू पनि चढिरहेको थियो क्या, त्यो वाक आउनेहरू केटीहरू, उनीहरू हेर्दाखेरि आफूलाई पनि होप एन्ड करेज हुँदो रहेछ क्या। ओहो उनीहरू त चढ्दो रहेछ, कुहीँ कुहीँ आफू पनि जाउँ न भने जस्तो हुँदो रहेछ साथीहरू। आउनु है साथीहरू। बल्ल तल्ल साथीहरू माथि चाहिँ पुग्यो, माथि मन्दिरमा चाहिँ पुग्यो। तर साथीहरू अलिकति त्यो पल्युसन र टुवालोले गरेर त्यो खोइ केही बाहिरको त्यो भ्यू स्यु केही देखेन माथिबाट चाहिँ, हेर्नु न केही देखिँदैन रहेछ। तर ठिकै छ, जे होस् माथि पुग्यो। अलिक गाह्रो भयो हिँड्दाखेरि, बानी छैन नि यस्तो उकालो चढ्ने साथीहरू। बल्ल तल्ल आइपुग्यो भन्नु पर्यो। ले हार्तीमातिर जाँदैछु। त्यो हार्तीमाको यतापट्टिको त्यो पाटेमा त्यहाँ जप सप गरेर बस्ने रहेछ क्या। मैले पनि जप गराएको थियो ग्रह शान्तिको। यो चाहिँ हार्तीमाको मन्दिर हो साथीहरू। जे हामीले मागेको चिताएको कुराहरू पुरा हुँदो रहेछ हार्तीमामा माग्नु भयो भने। यहाँ पण्डित बाजे उहाँ होम गर्दैछन्, टाइम टाइममा होम पनि गर्दो रहेछ क्या। जुन अब मान्छेहरूले होम गराउने यताउता चाह्यो भने होम चाहिँ गरिदिँदो रहेछ उहाँहरूले। यो चिबाल हेर्नु न कति राम्रो साथीहरू।
चिबाले चिबाल चटक्क टिमी कति राम्रो तरिकाले बनाएको के, मनै आनन्द हुन्छ त्यहाँ यहाँ माथि आइपुग्यो भने त। तलबाट आउने बेला मात्रै गाह्रो हो साथीहरू, तर माथि आउँदाखेरि मन यति आनन्द हुन्छ, जति गाह्रो सब थकान सबै हट्छ, आनन्द हुन्छ। यो बुद्धको मन्दिर अस्ति नै आउँदाखेरि भत्केर बिग्रिरहेको थियो, अहिले बनाएर चटक्क बनाएको रहेछ।
ढोकेर हो कि मन्दिर नढोक्ने?
तर राम्रो मन्दिर छ यो पनि। साथीहरू मेरो भ्लग यति नै हो। सबै साथीहरूलाई बाई बाई। मेरो भ्लग हेरिदिनु भएकोमा धन्यवाद। लाइक, सब्सक्राइब, सेयर, कमेन्ट पनि गरिदिनु होला। Thank you.